नमस्कार, म राम प्रसाद सुब्बा लिम्बु। यो अहिले साबिक चाहिँ बुदीमोरंग गाविस वार्ड नम्बर 1, हाल चाहिँ साँगुडी गढी गाउँपालिका वार्ड नम्बर 1 नै परेको छ। यो कृषि ठ्याक्कै यो गोलभेडा खेती सुरु गरेको चाहिँ 66 सालदेखि सुरु गरेको हो। र 66 सालभन्दा अगाडि चाहिँ अब जब चाहिँ 2054 सालतिरबाट मेरो अब कथा चाहिँ त्यहाँबाट सुरु हुन्छ हैन। 2054 सालमा जब बिहे गरेँ त्यस पछाडि चाहिँ अब अलिकति यो जीवन धान्नलाई निकै गाह्रो परिरहेको अवस्था थियो। त्यसपछि वैदेशिक रोजगारको सिलसिलामा म 2057 सालमा चाहिँ साउदी अरेबियामा पुगेको थिएँ। अब त्यहाँनिर निकै पैसा खर्च गरेर पुगेँ, तर जब त्यहाँनिर पुग्दाखेरि चाहिँ अब यहाँ काम सिकेर पनि गइएको चाहिँ थिएन। त्यहाँ जाने बित्तिकै एक्कासी चाहिँ अब यो वेल्डिङको काम गर्नुपर्ने, ट्याङ्कीको निर्माण गर्नुपर्ने कामहरू गर्नुपर्दाखेरि निकै दुःख कष्ट गरेर 2-4 महिना पछाडिबाट त्यो काम त छिटै सिकेर चाहिँ काम गर्नु थाल्यो। तथापि के चाहिँ भइदियो भने अब त्यहाँनिर हामीले भने जस्तो स्यालेरी दिएन, जम्मा 300 रियल स्यालेरी दिएको थियो। त्यो समयमा यहाँ 18 रुपियाँ हुन्थ्यो त्यहाँको 1 रुपियाँ बराबर। 300 रुपियाँ स्यालेरीले काम गर्दै जाँदाखेरि काम गर्दै जाँदा त्यही भित्र खानुपर्ने, मैले यहाँबाट जति खर्च गरेर गएको थिएँ त्यो खर्च उकास्नै सकिनँ। तत्पश्चात बाँकी तपाईँको 32 महिना बसे पछाडि मैले बाध्य भएर घर फर्केँ। घर फर्किसके पछाडि पनि फेरि अब यहाँ अब यो अहिले जस्तो जति पनि अब यो आधुनिक पाराको खेतीपाती गर्ने चलन पनि यहाँ गाउँमा भित्रिएको थिएन। साधारण यहाँनिर चाहिँ परम्परागत खेतीहरू मकै कोदो चलिरहेको थियो। त्यसले फेरि जीवन धान्नु झनै गाह्रो भयो। जहाँनिर चाहिँ अब ऋणमा मैले नतिरेको कारणले गर्दाखेरि अब झन् जकडिँदै गएँ। त्यस पछाडि फेरि एक वर्षसम्म फेरि अन्य बाटोहरू खोजेर तपाईँको 61 सालमा म फेरि कतार छिरेँ। जहाँनिर चाहिँ 2-4 महिना चाहिँ निकै राम्रो कमाइ हुँदै थियो। त्यो बिचमा फेरि 2-4 महिना गएको, 2-4 महिना पछाडि फेरि त्यहाँनिर पनि कम्पनी चाहिँ सारिएर यताउता के के भएर चाहिँ अब त्यहाँनिर फेरि कमाइ हुन थाल्यो। तैपनि धैर्यता साथ काम गर्दै बस्दै काम गर्दै बस्दै केही हुन्छ कि भन्दा भन्दै तपाईँको 4 वर्ष बित्यो। अब त्यहाँनिर फेरि पछाडि खर्च गरेर गएको रकम पनि तिर्नु नसकिकन मैले 4 वर्षसम्म त्यहाँ धेरै दुःख गरेँ। कतिपय कम्पनीले पैसै पनि दिएन। काम गरेको पैसा तपाईँको त्यहाँनिर लगभग 10 घन्टादेखि मिनिमम 10 घन्टा, त्यहाँदेखि मैले 17-18 घन्टासम्म काम गर्दा पनि त्यहाँबाट कमाउन सकिएन। नसकेपछि बाध्य भएर नेपाल फर्किनु पर्यो। नेपाल फर्किँदाखेरि दुई पटक जाँदाखेरिको ऋणले निकै यहाँनिर चाहिँ बसी खानु सक्ने स्थिति थिएन। तैपनि आएँ र अब यहाँ के गर्ने भन्ने कुरो एउटा सोच्दै जाँदाखेरि यहाँ हाम्रो साबिकमा चाहिँ 8 नम्बर वडा, बुदीमोरंगको 8 नम्बर, अहिले चाहिँ अब साँगुडी गढी 1 भएको छ। त्यहाँनिरको एकजना बोजूले चाहिँ होइन, मेरो ज्वाइँ पनि एकपटक मलेसिया गएर ऋणमा फसेको मान्छे, कमसेकम गोलभेडा रोपेर चाहिँ अहिले उसको ऋणहरू तिरिसकेको छ, तिमी चाहिँ कमसेकम तिम्रो त उमेर छ, यो गर्यो भने हुन्छ होला भनेर उहाँले सल्लाह दिनुभयो। अनि नभन्दै मैले लगभग यही माघ फागुन महिना आएको थिएँ र यो चैतमा तपाईँको 10 ग्राम यही तपाईँको मोटरसाइकलदेखि तलतिर भएको यहाँनिर यो गरामा मैले गोलभेडा लगाएको थिएँ। त्यसले चाहिँ एकजनाको ऋण तिर्न सफल भएँ त्यही एकै सिजनमा। त्यस पछाडि मलाई अलिकति हौसला आयो र यहाँनिर चाहिँ अब यो अहिले यो देखिराखेको यो गोलभेडा छ, यो चाहिँ साउन महिनामा लगाइन्छ बिरुवा। यो साउन महिनामा बिरुवा लगाइसकेपछि तपाईँको असोज अन्तिमदेखि लिएर पाक्न थाल्छ। मैले त्यो सिजनमा लगभग यही अहिले म बसेको गरा चाहिँ होइन, यहाँदेखि परतिर चाहिँ मैले पुरै लगाएको थिएँ। त्यहाँ लाउँदाखेरि मैले 3-4 जनाको ऋण तिर्न सफल भएँ। ताकि मैले त्यहाँनिर जम्मा दुई पटकको गर्दाखेरि म यहाँ घरमा आइपुग्दाखेरि 7.5 लाख रुपियाँ ऋण भएको थियो। त्यो 7.5 लाख रुपियाँ ऋण तिर्नलाई मैले लगभग त्यो पहिलो सिजन जुन चैतमा लगाएकोले 40-50 हजार ऋण तिर्न सफल भएको थिएँ। त्यस पछाडि बाँकी हिउँदोमा लगाउँदाखेरि चाहिँ तपाईँको 1.5 लाख जति मैले ऋण तिर्न सफल भएँ। तर मैले त्यति गरिसके पछाडि मलाई फेरि ब्रेक लाग्यो। अलिक धेरै स्केलमा गर्नु खोजेँ, तर त्यहाँनिर त धेरै तालमेल नमिल्नाले, प्राविधिक कुराहरू नमिल्नाले मेरो त गोलभेडा त साराका सारा बिक्री हुन थाल्यो। फेरि पनि म डुब्न गएँ। तैपनि यहाँ अहिले मेरो यहाँ दुर्गा मामा हुनुहुन्छ, उहाँको सरसहयोग पाउन थालेँ। उहाँले चाहिँ लु अब तिमीले चाहिँ यत्रो धेरै चाहिँ लगानी गरेर तिमीले गरेको काममा म अब जति सकेसम्मको सहयोग गर्छु भन्नुभयो र उहाँको सहयोग अहिले पनि म निरन्तर सहयोग पाइरहेको छु। उहाँको सहयोगले गर्दाखेरि चाहिँ के हुँदै गयो भने प्राविधिकहरूसँग पनि अब अलिकति हेलमेल हुन थाल्यो। म तालिममा जाँदाखेरि जति पनि विषादीहरू मलहरू उहाँले आर्थिक रूपमा व्यापक उधारोमा सहयोग गर्नुभयो। त्यसरी गर्दै काम गर्दै जाँदाखेरि चाहिँ फेरि तपाईँको 2072 सालतिर होला, त्यतिखेर निकै राम्रो आम्दानी यो गोलभेडाबाट गर्न सफल भएँ। त्यसले चाहिँ लगभग लगभग 7.5 लाखबाट 4 लाखसम्म चाहिँ ऋण ठेल्न सफल भएँ। बाँकी 3.5 लाख बाँकी रहेको थियो। त्यसमा पनि फेरि उतार चढाव त रहिरह्यो। अब यो गोलभेडा बाहेक मेरो अरू भनेको मकै मात्रै छ, यहाँ अरू खेती चाहिँ छैन। धेर थोर खोर्सानी लाउँछु, त्यो त अब यताउता गर्दै सकिहाल्छ। केटाकेटी पनि पढाउनु छ, दुईजना एकजना छोरा र छोरीलाई पढाउनु छ। यस्तो अवस्थामा चाहिँ गत वर्षको जुन यो चाहिँ होइन, अहिले यो देखिराखेको गोलभेडाले होइन, गत वर्षको चाहिँ गोलभेडाले मैले 10,000 बिरुवा लगाएको थिएँ। सौभाग्यले यति राम्रो मूल्य कमाउन सफल भएँ। लगभग 13.5 लाख बराबरको कारोबार भएको थियो। त्यसमा 3 लाख जतिको मल विषादी प्रयोग गरेर 9-10 लाखै जस्तोको चाहिँ आम्दानी भएको थियो। त्यसले चाहिँ जति भएको ऋण तिरेर मेरो छोराछोरीहरूलाई पढाउनु, तर अहिले घर चाहिँ बनाउने प्रयासमा थिएँ, तर घर बनाउनु खर्च पुगेन। अनि त्यही सोचेर फेरि यसपालि चाहिँ लगभग तपाईँको त्यही 10,000कै हाराहारीमा यो बिरुवा लगाएको, तर यसपालि चाहिँ फेरि भाउ आएन गोलभेडाको। गत वर्ष जम्मा 32,000 केजी बेचेको थिएँ, त्यसले चाहिँ अब 13 लाख समथिङको चाहिँ कारोबार भएको थियो। अब यसपालि चाहिँ तपाईँको यहाँनिर 37,000 केजी चाहिँ बेचिसकेको छु। अहिले यहाँ त धेरै होला, 2,000 केजीभन्दा बढी त यहाँ खेरै गएको छ। त्यतिमा 8.5 लाख बराबरको कारोबार भएको रहेछ। तर यता खर्च चाहिँ बढी बढेर गएको छ यसपालि चाहिँ। तपाईँको त समथिङ 5 लाखको चाहिँ खर्च गरेर यत्रो धेरै कमाइ गरियो, तर यसले चाहिँ अब अलिकति भने जस्तो आम्दानी चाहिँ यसपालि दिनु सकेको छैन, लिनु सकिनँ। तैपनि अब यो आगामी वर्षको लागि चाहिँ अब के गर्ने भनेर अलिकति कसरी चाहिँ अब यो यसको एउटा मैले के चाहिँ देखेको छु भने यो दाम लिनु नसक्नु 8.5 लाखमै मैले त्यत्रो धेरै गोलभेडा बेच्नुको पछाडि चाहिँ के छ भने यसलाई चाहिँ अलिकति आफूसँग यातायातको व्यवस्था नभएकोले गर्दा यहाँनिर अब तपाईँले सडक देखिहाल्नुभयो, यो निकै कष्टले सडक चल्छ। अब मान्छेहरू भनेखेर आउनु सक्दैन, व्यापारीहरू जब तलतिर चाहिँ अब यो बजार डाउन हुने बित्तिकै यिनीहरू आउनु मान्दैनन् होइन, किनभने त्यहाँ धरानसम्म पुऱ्याउँदाखेरि तपाईँको 3 रुपियाँ केजी यहाँबाट लिएर जाने हो। अब कार्टन यताउता अब सबै खर्च गर्दाखेरि अब यहाँबाट मैले 2-3 पटकसम्म चाहिँ 6 रुपियाँ केजीले यो गोलभेडा पठाएको। त्यहाँबाट चाहिँ अब उनीहरूले अब त्यो पनि पोसाएन भन्ने पछाडि चाहिँ उनीहरू आउनु पनि छोड्यो। अब यो गोलभेडा धेरै राम्रो थियो, लगभग अहिले प्रत्येक बोटबाट चाहिँ 1 केजीभन्दा बढी चाहिँ खेरै गएको। यहाँ धेरै अब यो वस्तुभाउले खुवाउँदै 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 गर्दा अहिले चाहिँ अब यो अवस्थामा आएको छ। मलाई चाहिँ के लाग्छ भने यो अलिकति नेपाल सरकारले यो जति पनि किसान गर्न चाहने, जो चाहिँ अब मेहनत गरेर चाहिँ आफ्नो खुट्टामा उभ्न चाहने किसानहरूलाई चाहिँ किसानहरूको निमित्त चाहिँ प्राविधिकहरूलाई चाहिँ अलिकति व्यवस्थित गरेर पठाइदिएको खण्डमा धेरै राम्रो हुन्थ्यो होला भन्ने मेरो सोचाइ छ। मलाई अहिले दुःखको कुरो के छ भने यो भर्खर मात्रै यो माघ र फागुन महिनामा मैले 1.5 लाखभन्दा बढीको बाख्राहरू बेचेँ। बाख्राहरू अहिले तपाईँले देख्न सक्नुहुन्छ, हेर्दाखेरि हुन्छ। यो 2 महिनाको पिरियडमा लगभग 1.5 लाखसम्मको बाख्रा बेचेँ र अहिले पनि छन् केही बाख्राहरू। अब प्राविधिक खटाएको छ यहाँ यो साबिक बुदीमोरंग गाविसलाई भनेर हाल चाहिँ अब त्यो दुईवटा वडा भएको छ अहिले गाउँपालिका भएर। अब त्यहाँको प्राविधिक अब घरिघरि आउने, अहिले त अब लगभग 3-4 महिनादेखि अब सम्पर्कमा पनि छैन, आउँछ कतिखेर आउँछ कतिखेर जान्छ त्यो अवस्था पनि छैन। अब यहाँ प्राविधिक बाख्राहरू बिमारी पऱ्यो, गोलभेडा कहीँ पऱ्यो भने विषादी बेच्ने टेक्निसियनहरूलाई चाहिँ अब ल्याएर देखाउनु पर्छ, लु मेरो यस्तो गोलभेडा चाहिँ बिजोग भएको छ, मेरो बाख्रा यस्तो बिमारी छ भनेर कहाँ कहाँबाट चाहिँ मान्छेहरू। मैले यसपालि बाख्रा त्यो बोको चाहिँ गत वर्ष सप्तरी जिल्लाबाट चाहिँ 27,500मा किनेर ल्याएको बोका यसपालि बिमारी परेको थियो। अब त्यत्रो धेरै लगानी डुब्नु खोज्दाखेरि अब प्राविधिक छैन। अनि यहाँबाट अब डाँडा बजार तपाईँ पुग्नु भएको छैन होला। डाँडा बजार भनेको यहाँबाट लगभग 10-15 किलोमिटरभन्दा बढी टाढा पर्छ। अब त्यहाँको मान्छे हिँडेर आएर उसलाई चाहिँ अब उपचार गर्न लगाएँ, तर सफल भएको छ, अहिले निको भएको छ, राम्रो भएको छ।
अब यो अलिकति मलाई चाहिँ के लागेको भने नेपाल सरकारले अलिकति यो प्राविधिकलाई मात्रै राम्रो प्राविधिक कृषिको लागि अथवा पशुहरूको लागि प्राविधिकहरू मात्रै पठाइदियो भने पनि हामी जस्ता जहाँनिर चाहिँ अब खेती गरेर या कृषिमा संलग्न रहेर एउटा आफ्नो जीविकोपार्जन गर्न छोराछोरीलाई अब ऋण नगरिकन पढाउन सकियो भने चाहिँ कमसेकम यो पनि एउटा उपलब्धिमूलक। किनभने मैले अब लगभग त्यत्रो 4 वर्ष र 3 वर्ष गर्दाखेरि समथिङ 7 वर्षसम्म विदेशमा पसिना बगेँ, 1 रुपियाँ कमाउनु सफल पनि भएन। मेरो साराका सारा उमेर त्यतै खर्च भयो। अहिले उमेरले म 40 पुग्नु लागिसकेको छु। तर यो 40औँ वर्षको वसन्त पार गर्दै गर्दाखेरि मैले जति पनि यहाँ गाउँघरमा सहयोग पाएँ र गाउँघरको यो जुन सफलता पाएँ, त्यो मैले अहिले म त्यति धेरै समय लाएर काम पनि गर्दिनँ। साँच्चै भन्यो भने यहाँ सबै जोड्दाखेरि मेरो 8 घन्टादेखि लगभग बढी भयो भने 10 घन्टासम्मको काम हुँदो रहेछ। जहाँनिर चाहिँ मैले 18 घन्टासम्म काम गरेँ, मेरो त्यो कुनै त्यो पारिश्रमिक पाइएन। तर आज चाहिँ मैले 5-6 घन्टा, धेरै जसो चाहिँ अब 5-6 घन्टामै मेरो दिन बित्छ। आजभोलि त 5 घन्टामै मेरो काम हुँदैन, 4 घन्टा, सिर्फ 4 घन्टा हुन्छ प्रायः। अब धेरै जसो अब यताउता सङ्घ संस्थामा भए, कहीँ तालिम लिनु पऱ्यो या कहीँ साथीभाइहरूसँग भलाकुसारी गरेर मेरो दिन चाहिँ बित्छ। तैपनि चलिरहेछ। अहिले अब मान्छे काम गर्ने मान्छे पाइँदैन। यो जति पनि यो देखिएछ एकदमै टिप्ने बेलामा बाहेक मान्छे धेरै लगाइएको छैन। दुईजना श्रीमान श्रीमती हो काम गर्ने भनेको। बिहान बेलुका जति भ्याउँछ गाईबस्तु छन्, बाख्रा छन्, घाँसपात गऱ्यो, त्यस पछाडि चाहिँ काममा लाग्ने हो। हामीलाई एउटा अहिले चाहिँ हाम्रो दुर्गा मामाले नै उहाँबाटै एउटा सिकेको एउटा के छ भने बेलुका पख अब मान्छेले पनि त्यति डिस्टर्ब गर्दैनन्, आनन्दसँगले शीतल पनि हुन्छ। यहाँ अलिक गर्मी लाग्ने भएकोले दिउँसो काम गर्नु निकै कष्ट हुन्छ। अनि बेलुका जब बेलुका भएपछि चाहिँ सबै दिउँसै काम गर्ने सक्ने कामहरू, त्यसपछि बेलुका चाहिँ आनन्दसँगले लाइट बाल्यो। लाइट बालेपछि यो बारीमा काम गर्नु साह्रै आनन्द आउने रहेछ, शीतल पनि एक तरिकाले कसैले डिस्टर्ब पनि गर्दैन, आनन्दसँगले गफ गर्दै। उहाँको पनि मैले केही ताका उहाँले मलाई कथा सुन्न कथा जस्तो लाग्छ, उहाँले पेट्रोल मिक्स किनेर चाहिँ उहाँले पनि बेलुका बेलुका काम गर्नुभएको कथाहरू सुनाउनुहुन्छ। मेरो गुरु हुनुहुन्छ हाम्रो दुर्गा मामा, उहाँको जे होस् उहाँको प्रेरणाले अहिले म एकदमै खुसी छु। यो खेती जति गरिराखेकोमा उहाँकै प्रेरणाको कारण म मान्छु, धेरै खुसी छु। तर एउटा दुःखको कुरो चाहिँ के लागेको छ भने अब मैले धेरैचोटि हाम्रो धनकुटाको हाकिम सूर्य सापकोटालाई पनि आह्वान गरेँ, तपाईँको यत्रो मेरो चाहिँ खेती बिग्रिनु लागेको छ, तपाईँ एकपटक हेर्न आउनुहोस्। दसैँ ताकाको समय थियो एक ताका, यो गत वर्ष पनि मैले उहाँलाई आग्रह गरिराखेँ, प्लिज तपाईँ आइदिनुहोस्, बरु तपाईँलाई तेल खर्च पनि दिउँला, एकपटक हेर्नुहोस्, यसबाट कमसेकम निचोड निकाल्नुहोस्, यो के रोग लागिरहेछ, मेरो लगानी यति धेरै डुबिरहेछ। त्यतिखेरसम्म मैले दसैँसम्म समथिङ तपाईँको 2-2.5 लाखभन्दा बढी नै खर्च गरिसकेको अवस्था थियो। उहाँलाई आग्रह गर्दा गर्दासम्म पनि आउनु भएन। त्यस पछाडि यहाँनिर विषादी बेच्ने एकजना यो अहिले गोल्डन एग्रोको दाई हुनुहुन्छ, जो चाहिँ हाम्रो दुर्गा मामा मार्फतै उहाँलाई हेर्नु लाउने, उहाँ चाहिँ अलिक 2-4 वर्षदेखि नै उहाँले हेरिराख्नु भएको छ, उहाँलाई बोलाइयो। त्यस पछाडि अहिले कर्मा केमिकल इन्डस्ट्रिजको चाहिँ म्यानेजर पनि आउनुभएको थियो, दुईपटक यहाँ आउनुभयो। उहाँले चाहिँ अब हेरिदिनु भयो, यसलाई चाहिँ अब यो गर्नु भन्नुभयो। तर उहाँहरूको विषादी चाहिँ अलिकति अब महँगो भएकोले गर्दाखेरि यसपालि मैले चाहिँ अब जस आम्दानी गर्नु चाहिँ सकेको चाहिँ छैन। जे भए पनि एउटा बाली चाहिँ राम्रो फलेकोमा म आफू चाहिँ सन्तुष्ट छु। को कुरा गर्नु पर्दाखेरि आजभन्दा 4 वर्ष अगाडि युवा लक्षित भनेर कार्यक्रम गरेको थियो। त्यो युवा लक्षितमा जम्मा 40,000 बराबरको चाहिँ सामान दिने भनेर भनिएको थियो। अब त्यसमा के के चाहिँ पाइएको थियो भन्दाखेरि त्यो 40,000 बराबरको सामानमा टनेल दिएको थियो। अनि टनेल ल्याएर मैले यो बारीमा लगाउने प्रयास पनि गर्यो, तर टनेलमा यहाँनिर त्यति उपयुक्त देखिएन। अब त्योभन्दा पछाडि भनेको अनुदानको त निकै कष्टै गरिएको छ, अनुदान पाइएको छैन। तर मेरो पनि एउटा कमजोरी चाहिँ के चाहिँ भने मैले यो कृषि दर्ता गरेको चाहिँ छैन। तर हामीसँग के चाहिँ छ भने हामीसँग कृषि समूह छ, त्यो कृषि समूह चाहिँ दर्तावाला छ। यो दर्ता चाहिँ लगभग हाम्रो बुदीमोरंग गाविसले दर्ता गरेको समूहहरूमध्येको दोस्रो समूह अन्तर्गत पर्दछ। र गाविस छँदाखेरि जुन चाहिँ अहिले अब यो स्थानीय सरकार आउनुभन्दा अगाडि गाविस छँदाखेरि चाहिँ त्यो गाविसमा 15% छुटेको रकमलाई चाहिँ धेरथोर हामीले 50,000सम्म चाहिँ त्यो समूहमा ल्याएर त्यो समूहबाट चाहिँ त्यो समूहको सबैजना सदस्यहरूलाई चाहिँ बिउ जुन यो टमाटरको खुर्सानीको बिउहरू किनेर बाँड्ने चलन चाहिँ थियो। तब जब यो स्थानीय सरकार आइसके पछाडि चाहिँ हामीले कुनै त्यो समूहमा पनि हामीले यो योजनाहरू ल्याउन सकेको छैन, कुनै अनुदानहरू ल्याउन सकिएको चाहिँ छैन। हामी हर बखत प्रयास गरौँ, तर हामीलाई चाहिँ अब अलिकति राजनीतिक रूपले या कुन दृष्टिले हेरेर चाहिँ हामीलाई अब यो ठाउँमा चाहिँ अलिकति अब व्यवस्था गरिरहेको छ। अब यहाँ अहिले भर्खरै 2 वर्षदेखि हाम्रो यहाँ रेमत्त ज्वाइँ पनि हुनुहुन्छ, उहाँलाई पनि अब धेरै कृषिमा चाहिँ एकदमै राम्रोसँगले खेती गरिराख्नु भएको छ। सायद हामी यो प्लटमा चाहिँ सायद हामी लगभग दुईजनाको उस्तै उस्तै हो खेती, तिनै लगभग लगभग हुन्छ। अरू पनि छन् तर अरूले त्यति धेरै गर्दैनन्, मेरै दाइले अलिकति गर्नुहुन्छ। त्यस पछाडि हामी यहाँ तिनजना चाहिँ यति लागि पर्ने हो। हामी जुनसुकै अवसर पनि हामी चुकाउनु नचाहने मान्छे हो, हामी त्यति गरिरहेको छौँ, तर हामीले अनुदान चाहिँ पाइएको छैन। र भर्खरै आज 2-4 दिन पुग्दैछ, मैले यो फर्म दर्ता गर्ने कुरालाई चाहिँ सबै प्रक्रियाहरू चाहिँ यो वडा कार्यालयमा चाहिँ क्लियर गरिसकेको छु। र यो बिचमा चाहिँ छुट्टी भर्खरै अब यो अस्ति नारी दिवस थियो, त्यसले गर्दाखेरि पनि म गाउँपालिका जान सकेको छुइनँ। अब भोलि आइतबार र सोमबारसम्ममा यो हामीले फर्म दर्ता गर्ने प्रक्रियालाई चाहिँ म गाउँपालिका हुँदै यो घरेलुसम्म चाहिँ दर्ता गर्ने मेरो योजना छ र यो सायदै गर्छु। यो सबै प्रक्रिया यता सकेकोले गर्दाखेरि अब त्यहाँ मात्रै बाँकी छ, त्यहाँ त लगभग लगभग गर्छु नै होला र गर्नेवाला छु। र म चाहिँ एउटा के भन्छु भने हाम्रो नेपालमा जति पनि अहिले युवाहरू छन्, जति गाउँमा यहाँ गाउँमा धेरै साथीहरू छन्, उहाँहरू चाहिँ अब धेरै हल्लिएरै दिन बिताएको चाहिँ देखिरहेको छु। तर उहाँहरूसँग एउटा के चाहिँ छ भने उहाँहरूसँग अलिकति एउटा उत्सुकता पनि छैन। जबसम्म उत्सुकता नभएसम्म उहाँहरूले अब यो यसरी गर्नुपर्छ भनेर उहाँहरूले त्यो गर्ने कुरा त भएन नै होला। किनभने मैले पनि धेरै दुःख उता गरिसके पछाडि चाहिँ अब यो गर्नुभन्दा त आफ्नै बारीमा गर्दाखेरि चाहिँ हुन्छ भन्ने मैले जुन धारणा लिएर आएँ, आज मैले जति दुःख गरेको छु यो यसपालि सस्तो बेचेर मैले जुन थोरै कमाएर मलाई त्यति दुःख लागेको छैन। किन दुःख लागेको छैन भन्दा कमसेकम मैले गरेको कमाइले सस्तोमा खान त पाएँ नि कमसेकम जनताले, होइन? कतिपय गत वर्ष उस्तै मान्छेले टमाटर किनेर खान सक्ने स्थिति थिएन। 100 रुपियाँ केजी टमाटर लगभग उस्तै ज्यामीहरूलाई किनेर खानु निकै दुःखको कुरो हो, त्यतिखेर खान सकेन। तर यसपालि चाहिँ अब धेरै बजार पठाइयो, बरु सस्तोमा गयो, सायद एबिसी सबैले खान पायो, यसैमा म सन्तुष्ट छु। र म के भन्छु भने अहिलेको यो जति पनि हाम्रो नेपालमा विदेश पनि नगइकन बसेका हाम्रो युवा साथीहरू छन्, उहाँहरूलाई चाहिँ उता गएर आफ्नो पसिना खुवाउनुभन्दा धेर थोर पसिना यहीँ बगाएर यहाँनिर केही गर्यो भने त्यो पसिना कहीँ जाँदैन, अरू पराईले खाँदैन, खाए पनि गाउँकै साथीभाइहरू या परिवारले नै या यहीँको भोलि गएर हाम्रै लागि बन्छ भन्ने चाहिँ म सन्देश दिन चाहन्छु। मैले आएर अहिले चाहिँ बडो म सन्तुष्ट छु, ताकि मेरो पसिना अरूले खाएको छैन, खाए पनि नेपाली दाजुभाइले खाएका छन्, भएभरको आफैले नै प्रयोग गरिएको छ र अहिले नामदाम पनि अलिअलि कमाइएको छ। धेरै जसो यहाँ अब मलाई यो डाँडा बजारदेखि यता यो सबै ठाउँमा लगभग मलाई अब यो टमाटर बढी खेती गर्ने भनेर चिनिराखेका छन् साथीहरूले। र अहिले त यो विगत 2-3 वर्ष यताबाट चाहिँ उन्नत जातको बाख्राहरू चाहिँ अब यो खास गरी चाहिँ अब अहिले लेटेस्ट बोयर चाहिँ छैनन्। यो जमुनापारीको चाहिँ लगभग माहुली पछाडिको लगभग यो मेरोमै छन्, यहीँबाट मैले बिक्री गर्ने गरेको छु र अब यसलाई चाहिँ अलिकति विस्तार गर्ने योजना छ। मैले फर्म दर्ता गर्ने बित्तिकै यसलाई अझ विस्तार गरेर लैजाने मेरो चाहिँ योजना छ। त्यसमा लाग्छ 67 सालमा जस्तो लाग्छ, कृषि वैज्ञानिक सुभाष पालेकरको उहाँको जुन प्रभाव हो यो चाहिँ यो अहिले लोकल गाई रहनुमा। उहाँले के भन्नुभएको थियो भने त्यो जम्मा 5 दिने जिरो बजेट कृषि कार्यक्रम भनेर नामाकरण गरेर राखेको थियो। त्यो 5 दिनको तालिम थियो। त्यो 5 दिनको तालिममा उहाँले के भन्नुभएको थियो भने उन्नत बिउ र उन्नत गाईबस्तु भनेको चाहिँ यो चाहिँ के अरे शोषणकारी महाव्यवस्था बनाए अन्तर्गतको हो। त्यसले गर्दाखेरि हामीसँग जुन लोकल चिजहरू छ त्यसैले चाहिँ सुधार गरेर लग्यो भने राम्रो हुन्छ। अब यो गाईको सवालमा उहाँले के भन्नुभएको थियो भने जति पनि अहिले जर्सी होलस्टिनहरू छन् होइन, यिनीहरूले चाहिँ तिनीहरूको दिशा पनि त्यति राम्रो मल हुँदैन र त्यसले चाहिँ वातावरणलाई प्रदूषित बनाउने एउटा एमोनिया ग्यास आफूले श्वास फेर्दाखेरि छोड्ने र त्यसले चाहिँ एउटा यो हावामा दूषित, हावालाई दूषित बनाउने एउटा हुने। अर्को कुरो त्यसले धेरै नै खान्छ। हुन त दुध त अलिक धेरै त दिए जस्तो गर्छ, तर त्यसले यति धेरै खाइदिन्छ, यति धेरै खाइदिन्छ, त्यो खुवाउँदाखेरि चाहिँ त्यति धेरै खुवायो भने चाहिँ हाम्रो लोकल गाईले चाहिँ पनि त्यति धेरै दिन्छ। अब फरक के हो भने लोकल गाईको जम्मा 1 ग्राम गोबरमा 30 करोड चाहिँ त्यहाँनिरको ह्युमस हुन्छ भनेको छ। जुन माटोलाई मलिलोपन बनाउने उपयुक्त जो कीटाणु छ त्यो ह्युमस चाहिँ त्यति धेरै हुन्छ। त्यसले गर्दाखेरि लोकल गाई पाल्नुहोस्। जहाँनिर चाहिँ त्यो जर्सी होलिस्टेनको गाई छ त्यसमा त्यो ह्युमस हुँदा पनि हुँदैन, त्यसको गोबर राम्रो मल पनि हुँदै हुँदैन। यदि पाल्नु नै छ, तिमीले गाई पालन गर्नु छ भने लोकल गाई पाल्नुहोस्, मल पनि हुने भयो, दुध यति राम्रो। जर्सी होलिस्टेनको अहिले जहाँसम्म मलाई लाग्छ त्यो विराटनगर खण्डमा जुन अहिले यो धनाढ्य यो माडीहरूले त्यो जर्सी गाईको दुध नखाने भनेर त्यहाँ कतिजनाले घोषणा गरेको थियो, मेरो बच्चाले आजैबाट दुध बन्द जर्सी गाईको भनेर उनीहरूले घोषणा पनि गरेको थियो। तर उनीहरूको लगानी छ, तर उनीहरू आफू चाहिँ नखाने, खालि सर्वसाधारणलाई बेच्ने काम मात्रै गर्ने। अब अहिले पनि त्यहाँ धेर थोर अस्ति पनि म गएको थिएँ विराटनगर जाँदाखेरि, अब त्यो कुरा गर्दाखेरि उनीहरूले चाहिँ आफू चाहिँ त्यो नखाने, अब अरूको लागि त अब उनीहरूले लगानी गरेको छ, त्यो लगानी दुध त गाई त पालिरहेछ, तर अब त्यो व्यापारिक हिसाबले। अनि मैले चाहिँ त्यही भएर पनि अब यो अलिकति मल राम्रो हुन्छ, जुन जर्सीको मल राम्रो हुँदैन, यदि जर्सी जति नै खुवायो भने यसले पनि दुध त्यति नै दिन्छ भन्ने जुन उहाँले आश्वस्त गराउनु भएको थियो, मलाई पनि यही लागिरहेछ। अब नस्ल सुधार चाहिँ राम्रोसँगले नस्ल सुधारमा ध्यान दिनु पर्यो, हाड नाता नपरिकन होइन। अब अलिक दुधालु गाईलाई चाहिँ राख्ने, अब अलिक कम दुध दिने, अब खुट्टा चलाउने गाईहरूलाई चाहिँ अब नराख्ने, तिनीहरूलाई चाहिँ बरु बेच्दा केही फरक परेन। तर एउटा मलको हिसाबले चाहिँ जति अहिले यो लोकल गाईहरूको जुन मल छ त्यो लगभग लगभग जर्सी गाईको मल र 20 डोको जर्सी गाईको मल र 5 डोको यो लोकल गाईको मल लगाएकोमा यो लोकल गाईको गोबर मल लगाएको नै राम्रो खेती हुन्छ। त्यसले गर्दाखेरि पनि यो छ। अब अहिले चाहिँ अब मैले सालिन्दा अहिलेसम्म चाहिँ यो जुन मलको सिलसिलामा मैले वार्षिक 30,000देखि 40,000को बिचको चाहिँ मैले बर्किउला किनेर ल्याउने गरेको छु। यो साल चाहिँ अब झारिसकेको छैन, अब यो चैत लाग्दैबाट म यो मल कलेक्सन गर्नु जानु छ यो मूलघाट साइडतिर, त्यो बाख्राको बर्किउला चाहिँ भेला पारेर ल्याउनु छ। र ल्याएपछि अब यसपालि चाहिँ अब यो बाँझो जोत्नुभन्दा अगाडि लाउनु पर्नेमा यसपालि चाहिँ अब पछाडि लगाएर मकै छर्ने बेला भइराखेको छ। सूक्ष्म खाद्य तत्त्वदेखि लिएर अब मल खाद पनि त्यसलाई त्यतिखेरै अलिक व्यापक मौसमले पनि यति राम्रो साथ दिएको हुन्छ, यति राम्रो मौसम हुन्छ त्यतिखेर शरद ऋतुमा। यो गोलभेडा चाहिँ मलाई जहाँसम्म लाग्छ उस्तै त्यस्तै मान्छे आयो भने यति रमाउँछन् यहाँनिर, यति रमाउँछन्, कोही साथीहरू यहाँनिर बाटोमा हिँडेर यति रमाउँछन्। यो वर्ष त हाम्रो दुर्गा मामाले यहाँनिर भ्रमणको आयोजना गरेर लगभग 30-40 जनाको ग्रुप पनि यहाँ ल्याउनु भएको थियो। उहाँहरू यति खुसी भएर जानुभयो, यति खुसी भएर जानुभयो। अब अहिले त अब त्यति खाइलाग्दो छैन यो, त्यसप्रति नै अब यो बुढो भएर मरिसकेको अवस्था छ। यहाँ साँच्चै बोटै हेर्दाखेरि मैले यो कर्मा केमिकल इन्डस्ट्रिजको उहाँ सिइओ नै आउनु भएको थियो। उहाँलाई मैले के सोधेको थिएँ भने यो गोलभेडाको बोट चाहिँ कत्रो हुनुपर्छ त, ठुलोमा साइज कत्रो साइजसम्म हुनुपर्छ भन्दाखेरि उहाँले मैले अहिलेसम्मको भेटाएको यो संसारमा मैले डुलिराख्दाखेरि उहाँ थाइल्यान्ड, चाइना जुनसुकै ठाउँमा उहाँ डुलिराख्नुहुन्छ, उहाँले के भन्नु भने मैले 20 एमएलभन्दा बढी गोलभेडा अहिलेसम्म पाएको छैन भन्नुभयो। तर मैले अहिले यसो बारीमा हेर्दाखेरि तपाईँको 20 एमएलसम्मको गोलभेडा मेरो बारीमा भएको छ। तर उहाँले सुरु सुरुमा चाहिँ तपाईँको पनि अझै मल खाद चाहिँ पुगेको छैन भन्दै हुनुहुन्थ्यो, तर मैले बिचमा थप्नु पनि यो अवसर चाहिँ भएन। तर मलाई जहाँसम्म लाग्छ त्यो सिजनमा यहाँ मान्छे आयो भने यति रमाउँछन्, यति रमाउ, यति रोमान्टिक, यस्तो राम्रो बनिराखेको हुन्छ यहाँनिर। मेरो क्षेत्र चाहिँ धेरै छैन होइन, यति नै हो, योभन्दा अब माथितिर बढाउने ठाउँ पनि छैन। अलिकति अब यो अब पहाडी भेगमा यही त हो नि, अब कान्लै बढी हुन्छ। यो कान्ला बढी भएकोमा चाहिँ अब तपाईँको हेर्दाखेरि क्षेत्र चाहिँ बढी देखिन्छ, के अरे त्यो बिरुवा पनि कति पनि लाग्दैन, कति पनि हुँदैन, खासै त्यो क्वान्टिटीको हिसाबले कति पनि आउँदैन। त्यसले गर्दाखेरि अब अहिले जति अहिले यो बसेको छ, अब यसलाई अब यो सकियो भने त मलाई जहाँसम्म लाग्छ यो कान्लालाई मसाएर अलिकति बिरालै भए पनि कान्लाले मसाएर चाहिँ अलिकति बढी बिरुवा लाउनु सक्यो भने चाहिँ धेरै राम्रो। यो कान्लाले चाहिँ यस्तो समस्या पारिदिन्छ त्यो तपाईँको त्यसको क्वान्टिटी नै घटाइदिन्छ कि।
त्यसले गर्दाखेरि पनि अब यसमा चाहिँ अलिकति समस्या छ। अब यो अलिकति विस्तार गर्दाखेरि ठाउँ चाहिँ केही चाहिँ छ। अब त्यसलाई अब अहिले तत्कालै त्यो काम्लाले भत्काएर त्यो सम्म बनाएर अलिक ठाउँ विस्तार गर्ने अवकात पनि भएको छैन, किनभने अब कतिपल्ट डोजरै लाउनु पऱ्यो, मान्छे लायो भने अब समय टन्नै लान्छ। त्यसले गर्दाखेरि डोजर लायो भने अझै पनि यो बनेर अलिकति धेर थोर चाहिँ बढाउन सकिने स्थिति चाहिँ छ। तर अब यो चाहिँ अब अलिक साल पछाडिबाट अब सोचमा चाहिँ छु। अब यो अहिले नै चाहिँ अब लागत चाहिँ लागतको अभावले गर्दाखेरि त्यो त्यहाँनिरसम्म पुग्न सकिएको छैन। अनि के छ भने सुभाष सर यहाँनिर जुन पशुको लागि भनेर विगत 2 वर्ष अगाडिबाट यहाँ उहाँ आउनु भएको छ। सुरुमा आउनु भएर पनि उहाँ चाहिँ अब धेरै जसो अब यहाँ कसैले काम लगाएन, आएको छ भन्ने कुरो मैले थाहा पाएँ। त्यस पछाडि पशुको आएपछि मलाई धेरै खुसी लाग्यो। त्यसपछि उहाँलाई मैले भेट्नै गएँ। एक दिन भेट्न जाँदाखेरि उहाँलाई भेटेँ। उहाँ एकदम हामी जस्तै यङ, मभन्दा पनि अझै यङ हुनुहुन्छ उहाँ, लगभग अहिले 35-37 को उमेरको होला। उहाँलाई जब भेटेपछि अब लु अब हाम्रोतिर चाहिँ यसो यस्तो चाहिँ अब चौपायाहरू छन्, अब तपाईँले चाहिँ आइदिनु पर्यो भन्दाखेरि उहाँले सहर्ष स्वीकार्नुभयो र केही समय हिँडेर पनि आउनुभयो सुरु सुरुमा। त्यस पछाडि जब चाहिँ अब मैले गत वर्षको कुरा गर्छु, अब यहाँनिर गत वर्ष मात्रै, गत वर्ष यो अब एक वर्ष पुग्दैछ यो वैशाखमा, 2075 सालको वैशाखमा उहाँलाई मैले मसँग एउटा वाइबिएक्स पुरानो बाइक, मोटर बाइक थियो, तपाईँले अलिक सहजताको लागि म बरु मोटरसाइकल पनि दिन्छु, धेर थोर मलाई यसो खर्च दिनु होला भनेर मैले मोटरसाइकल पनि दिएँ उहाँलाई। जब मोटरसाइकल दिएँ उहाँले एकचोटि दुईचोटिसम्म यहाँ मैले बोलाएँ, उहाँ आउनु पनि भयो। तत्पश्चात चाहिँ उहाँ चाहिँ अब अलिकति त्यहाँनिर गाउँमा अब के कसो उहाँको मलाई जहाँसम्म लाग्छ यहाँ नैतिक रूपमा पनि उहाँ अलिकति के अरे अनैतिक काममा पनि फस्नु भएको छ भन्ने कुरो पनि मैले सुनेको छु। तर उहाँलाई अब यो कुरा मैले किन पनि गरेँ भने यदि उहाँले जे जे गर्नु होला त्यो मलाई सरोकार चाहिँ भएन, तर आज यो हाम्रो गाउँको लागि काम गर्न आएको मान्छे चाहिँ मैले बार बार फोन गर्दा, अहिले पनि फोन गर्दाखेरि लागिरहेको छैन। हामीले यहाँ लगभग धेरैले अहिले त मैले सोधिरहेको छु तपाईँहरूकोबाट फोन लाग्छ भन्दाखेरि अहिले चाहिँ लागिरहेको छैन भन्छ, कतिपयले चाहिँ फोनै उठाउँदैन भनिरहेछ। मैले कहिलेकाहीँ फोन गर्दाखेरि लाग्छ तर रिसिभै गर्नुहुन्न। अनि त्यस पछाडि अस्ति एकपटक प्रत्यक्ष पनि भेट भयो, अनि तपाईँले किन फोन चाहिँ रिसिभ गर्नुहुन्न भन्दाखेरि म बिमारी यताउता भनेर आलटाल गर्नुहुन्छ। धेरै जस्तो उहाँको चाहिँ के छ भने यहाँ आउनुभयो भने पनि म टेन्सनमा छु यताउता गरेर चाहिँ भन्नुहुन्छ। अनि खालि त्यो पिएर बसेको धेरै मान्छेलाई यहाँ थाहा छ, उहाँ चाहिँ पिएर एकदम लट्ठ भएर बसिरहेको भेटेको धेरै पटक छ उहाँको। त्यस पछाडि होइन यता मेरोमा घरमा आउँदाखेरि चाहिँ प्रायः पिएर चाहिँ आउनुहुन्न र मेरोमा यहाँ पिउने व्यवस्था पनि छैन। मेरोमा आउँदाखेरि चाहिँ उहाँ राम्रैसँगले आउनुहुन्छ र राम्रैसँगले जानुहुन्थ्यो। तर अहिले विगत लगभग 5-6 महिना यतादेखि चाहिँ अब मैले त्यो के कुरा पनि गरेको थिएँ हुँदैन हौ सुभाषजी, तपाईँले चाहिँ मैले मोटरसाइकल पनि दिएको थिएँ, अब त्यसको मैले अब यसो 1-2 हजार दिनुहुन्छ कि भन्दा त्यो दिने काम पनि गर्नु भएन, तपाईँ अहिले बोलाउँदा पनि आउनुहुन्न भनेर मैले 1-2 शब्द राखिदिएको थिएँ। अब त्यतिकैमा चाहिँ उहाँ अहिले आउनु पनि छोड्नु भएको छ बिचमा। अहिले उहाँ कहाँ हुनुहुन्छ? अहिले मैले बिचमा पशु सेवा शाखा कार्यालय भेडेटारमा गएर त प्रमुखसँग बुझ्दाखेरि उहाँ चाहिँ अब अहिले मैले पनि सम्पर्क गर्दाखेरि चाहिँ उहाँ अब कहिले कहाँ छु कहिले कहाँ छु भनेर भनिराख्नु भएको छ। अब मैले पनि यहाँ ताकेता गरेकै छु, तर अब उहाँले अब के चाहिँ सोच्नु भएको उहाँ मैले भन्दा पनि मान्नु भएको छैन। तपाईँहरूको वडाध्यक्षहरूलाई भन्नुहोला भनेर मलाई भन्नुभएको थियो। वडाध्यक्षलाई त मैले पहिल्यैदेखि बार बार भनिराखेको, तर उहाँहरूको एउटा के चाहिँ भने हाम्रो वडाध्यक्षज्यूहरूले पनि अलिकति जिम्मेवारी हिसाबले उहाँहरूले काम चाहिँ गर्नुभएको छैन भन्छु म। किनभने यदि यो हाम्रो प्राविधिक यहाँनिर यत्रो लामो समयसम्म सेवा नदिइराख्दाखेरि चाहिँ उहाँहरूले कमसेकम यहाँनिर एउटा अभिभावकत्वको हिसाबले पनि उहाँहरूले चाहिँ अर्को प्राविधिक कि त ल्याउनुपर्छ, कि त उहाँलाई चाहिँ जसरी कहाँ कहाँ छ, के छ, कसरी छ, कि त यदि बिमारी नै हो भने उहाँको त्यत्रो लामो बिमारी किन कसरी के भयो भनेर चाहिँ यहाँ कमसेकम यो जनताको काम गर्नको लागि ल्याउनु पर्ने हो। तर अब उहाँहरू चाहिँ कुन मिलेमतोमा हुनुहुन्छ या उहाँहरू अलिकति चाहिँ अब कृषिमा अलिक सचेत पनि देखिनुहुन्न। हाम्रो दुइटै वडा अध्यक्षहरू, 1 नम्बर पनि 2 नम्बर पनि साबिक बुदीमोरंग गाविसकै दुईजनै वडा अध्यक्षज्यूहरू, उहाँहरूलाई अब अलिक कृषिको कुरामा उहाँहरू त्यति गम्भीर हुनुहुन्न। अहिले साँच्चै भन्यो भने म त्यहाँ भेडेटारमा दुइटै एकै ठाउँ छ, कृषि सेवा केन्द्र र पशु सेवा केन्द्र एउटै के अरे ब्लकभित्र चाहिँ बसिरहेको अवस्थामा मैले उहाँहरू दुवैजनासँग सोद्धाखेरि तपाईँहरूको वडाको वडाध्यक्षज्यूहरूले नै कुरा गर्नुहुन्न, अब तपाईँले त्यो कुरा गर्नुहुन्छ नि, उहाँले यो तपाईँहरूको अब अहिले सबै योजनाहरू चाहिँ वडा अन्तर्गत आउने भएकोले गर्दाखेरि तपाईँहरू वडाध्यक्षज्यूहरूले चाहिँ कुरा राख्नु भएको खण्डमा हामी तपाईँहरूलाई अनुदान के के चाहिने हो, त्यहाँनिर चाहिने चिजहरू चाहिँ हामी व्यवस्था गर्न सक्छौँ भनेर उहाँहरूले चाहिँ मलाई जवाफ दिनुभएको अवस्था छ। र सायद भोलि पनि म जाँदैछु गाउँपालिका, त्यहाँनिर जाँदाखेरि उहाँहरूसँग फेरि पनि यो कुरा म उहाँहरूसँग दोहोऱ्याउने छु। र अब मलाई चाहिँ जहाँसम्म के लागिरहेछ भने अब अहिले यो स्थानीय सरकार भएको खण्डमा यो जसले चाहिँ स्थानीय सरकार यो वडा गाउँपालिका चलाइराख्नु भएको छ, उहाँहरूले चाहिँ यो हाम्रो जति पनि समस्यालाई चाहिँ गम्भीर रूपमा लिएर चाहिँ उहाँहरूले यसलाई चाहिँ अगाडि बढाउनु भएको खण्डमा मलाई जहाँसम्म लाग्छ, यो धेरैभन्दा धेरै मान्छेहरू विदेशिनु पर्दैन होला। यहाँनिर चाहिँ एउटा मान्छेहरूलाई चाहिँ अलिकति उत्साहित गराएर, अलिक प्रोत्साहित गरेर, जसले काम गरिरहेछ उनीहरूलाई प्रोत्साहित गराएर अगाडि बढाइएको खण्डमा मलाई जहाँसम्म लाग्छ, यहाँको किसानहरू चाहिँ यहीँनिर चाहिँ मलाई जहाँसम्म लाग्छ इजरायल बन्न सक्छ, यहीँनिर कोरिया बन्न सक्छ। अब अरू अरबमा जस्तो के अरे तेल खाने नभए पनि यहाँनिर चाहिँ सुन खाने, सुन चाहिँ पैसाले पैसा खाने चाहिँ बनाउन सकिन्छ भन्ने चाहिँ मेरो धारणा छ।